आजको भ्याकेन्सीमा हामी नेपालमा काम गर्ने एउटा कम्पनीले चाहिँ खोलेको भ्याकेन्सीको बारेमा छलफल गर्छौँ, जसले प्लस टू कम्प्लिट गरेका व्यक्तिहरूलाई 20,000 स्यालेरी दिने गरी केही सङ्ख्यामा कर्मचारीहरू खोजेको छ। हामी त्यसको बारेमा छलफल गर्छौँ। कुन कम्पनी हो, कुन ठाउँको लागि हो, कसरी अप्लाई गर्ने हो भन्ने लगायतका कुराकानीहरू यो भिडियोमा हुनेछ। तसर्थ भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नका निम्ति विनम्र अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनेका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, कम्तीमा आफ्नो जिल्लाको नाम चाहिँ कमेन्ट बक्समा राख्नका निम्ति पनि हजुरहरूलाई मैले हार्दिकतापूर्वक अनुरोध गर्न चाहेँ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी कभर लेटरहरू चाहिँ बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्न पर्ने भयो भने पनि हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र म्यासेज गर्नका निम्ति अनुरोध गर्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ मस्टकला रहेको छ। यो मस्टकला भनेको एउटा भनौँ न यो क्राफ्टसँग सम्बन्धित काम गर्छ र यो 2018देखि यसले चाहिँ नि काम गर्दै आइरहेको छ। यो ह्यान्डिक्राफ्ट प्रोडक्टहरू चाहिँ यसले मार्केटमा सेल्स गर्छ भनेर यसले भनेको छ। यो अर्गनाइजेसनको बारेमा यहाँहरूले बुझ्न सक्नुहुन्छ। र यसलाई चाहिँ नि सेल्स कस्टमर सर्भिस रिप्रेजेन्टेटिभ चाहिएको छ। मिड लेभलको पोजिसन, नम्बर भ्याकेन्सी 4 जना, फुल टाइम। यो चमती काठमाडौँको लागि रहेको छ। स्यालेरी 18,000देखि 20,000 रहेको छ र यसमा हामीले मार्च 15सम्म अप्लाई गरिसक्नुपर्ने हुन्छ। र एजुकेसन भनेको कम्तीमा उमेरले चाहिँ 20 वर्ष कटेको हुनुपर्छ भनेको रहेछ। र एजुकेसन भनेको मिनिमम हायर सेकेन्ड होइन, high school, diploma, bachelor's degree. Minimum high school भनेको एसई सरी प्लस टू गरेको, त्योभन्दा माथि डिप्लोमा, ब्याचलर्स डिग्री जुन गरेको भए पनि भयो। र एटलिस्ट 1 इयर्सको सेल्स एन्ड मार्केटिङमा कस्टमर सपोर्टमा 1 वर्षको वर्क एक्सपिरियन्स हुनुपर्छ भनेको छ। र अर्को भनेको एकदम स्ट्रङली सेल्सको नेगोसिएसन गर्न सक्ने एबिलिटी भएको, कम्युनिकेसन स्किल्स, इन्टरपर्सनल स्किल्स, प्रब्लमहरूलाई चाहिँ सल्भ गर्न सक्ने स्किल्स, कस्टमर्सहरूको प्रब्लममा चाहिँ फोकस भएर काम गर्न सक्ने स्किल्स, टार्गेटलाई चाहिँ मिट गर्न सक्ने स्किल्स होइन, यो रेकर्डिङ रिपोर्टिङहरू गर्न सक्ने स्किल्स हुनुपर्छ भनेको छ। स्यालेरी 18,000 टु 20,000, वर्किङ our भनेको 10 बजीदेखि 36सम्म काम गर्नुपर्ने हुन्छ र स्यालेरी चाहिँ कमिसन पनि हुन्छ भनेर यसले भनेको छ। अब preference shall be given to candidate having own vehicle र यो भ्यालिड ड्राइभिङ लाइसेन्स भएको व्यक्तिहरूलाई चाहिँ अलिकति प्राथमिकता दिइनेछ भनेको छ। अब यो पोजिसनले गर्ने के हो त भन्दा कस्टमर्सहरूको निड के छ भनेर त्यसलाई चाहिँ नि उनीहरूको निड अनुसारको कस्टमर्सहरूको जुन रिकमेन्डेसन हुन्छ त्यसलाई चाहिँ नि सपोर्ट गरेर त्यो खालको प्रोडक्टहरूको बारेमा जानकारी गराउने अनि आफ्नो भनौँ न जुन प्रोडक्ट सर्भिस छ त्यसको लिड्सहरू विभिन्न माध्यमहरूबाट पत्ता लगाउने, लिड्सहरू खोज्ने, उहाँहरूलाई फलोअप गर्ने, कस्टमर्सलाई ह्यान्डल गर्ने, कस्टमर्सको क्वेरिजहरूलाई आन्सर गर्ने होइन, उहाँहरूसँग एउटा राम्रो खालको रिलेसनसिप बिल्डअप गर्ने लगायतका कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। र बेनिफिट के हुन्छ त भन्दा एट्र्याक्टिभ स्यालेरी र कमिसन हुन्छ। तपाईँको भनौँ न यो कम्पनीमा चाहिँ ग्रोथ हुने एउटा अपर्च्युनिटी हुन्छ र तपाईँले धेरै कुराहरू सिक्न पाउनुहुन्छ यस भनेको छ यसले। र यसमा अप्लाई गर्नका निम्ति हजुरहरूले मेरो जबमा चाहिँ प्रोफाइल बनाउनुपर्छ। अप्लाई गर्नलाई मेरो जबमा प्रोफाइल कसरी बनाउने भनेर मैले भिडियो बनाएको छु, त्यो भिडियोको लिङ्क आई आइकनमा छ, यहाँले हेरेर पहिले प्रोफाइल बनाउनु होला। र यो भिडियोको डिस्क्रिप्सन बक्समा पनि छ र त्यो हेरेर पनि प्रोफाइल बनाउन जान्नु भएन भने हजुरहरूले हामीलाई म्यासेज गर्न सक्नुहुन्छ। त्यसपछि नम्बर 1 जुन हाम्रो यो यहाँहरूले जुन भिडियो हेर्दै हुनुहुन्छ त्यो भिडियोको तलपट्टि डिस्क्रिप्सन बक्सको नम्बर 1 को लिङ्क खोल्नु होला। त्यो लिङ्कमा मैले यहाँलाई यही भ्याकेन्सीको लिङ्क राखिदिएको छु, यही भ्याकेन्सी हेर्न पाउनुहुन्छ। अनि हेरिसके पछाडि तलपट्टि आउनु होला, यहाँ अप्लाई now भन्ने एउटा बटन भेट्नुहुन्छ हजुरहरूले। यो बटनमा यहाँले चाहिँ ट्याक्क यसरी क्लिक गर्नु होला। र हामीले मेरो जबमा जुन प्रोफाइल बनाउँदा एउटा युजर अनि पासपोर्ट राखेका हुन्छौँ, बनाएका हुन्छौँ, माथि युजर राख्नु होला, तल पासपोर्ट राखेर यसलाई चाहिँ हजुरहरूले लगइन गर्नु होला। यहाँनिर यसरी लगइन गर्नु होला। लगइन गरिसके पछाडि हामी यो इन्टरफेसमा देखिन्छौँ। तपाईँको लेफ्ट ह्यान्ड साइडमा तपाईँको प्रोफाइल देखिन्छ र राइट ह्यान्ड साइडमा अर्गनाइजेसनको डिटेल देखिन्छ। यो मेरो प्रोफाइल, यो अर्गनाइजेसनको प्रोफाइल हो। हामीले अप्लाई गर्न लागेको यो पोजिसन थियो। त्यसपछि हरेक सेक्सनलाई चाहिँ कम्पेरिजन गर्नु मिल्छ कि कस्तो छ भनेर। मसँग भएका स्किल्सहरू यो छन्, अर्गनाइजेसनले खोजेका स्किल्सहरू यो छन् है। त्यसपछि मसँग भएको क्वालिफिकेसन यो छ, अर्गनाइजेसनले खोजेको क्वालिफिकेसन यो छ। यो सबै कुराहरूलाई हेर्ने र सबै कुरा जब ठिक छ भन्ने लाग्छ आफूलाई, त्यसपछि यहाँ सेन्ड एप्लिकेसनमा टच गरिदिने। अनि सेन्ड एप्लिकेसनमा टच गरिसके पछाडि सक्सेसफुल your application भन्ने नोटिफिकेसन देखाउँछ। त्यसपछि हाम्रो जिमेलमा पनि अप्लाई भएको नोटिफिकेसन आउँछ र फर्दर भोलि हामी अर्गनाइजेसनको क्राइटेरियाभित्र पऱ्यौँ भने अर्गनाइजेसनले हामीलाई रिटर्न इक्जामको लागि, इन्टरभ्यूको लागि कल गर्नुहुन्छ। हामी जान्छौँ, रिटर्न इक्जाम दिन्छौँ, इन्टरभ्यू दिन्छौँ र के के गर्नुपर्छ त्यो गर्छौँ र हामीले त्यो राम्रो गऱ्यौँ भने, त्यो भनेको इन्टरभ्यू रिटर्न इक्जामहरू राम्रो गऱ्यो भने हामीले जब पनि प्राप्त गर्छौँ भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्नेका निम्ति हजुरहरूले दिनुभएको समयप्रति सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट्ने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।